कसरी दिनुभएको यो
40।
बकुला? के गर्नु र, कपाल पनि फुक्लिन्छ यही बेलामा। कसरी दिनुभएको यो सिबी?
जेरी ल्याइदिनु है मलाई भनेको थिएँ कि।
15 दिनु तामा। उयो सिबी चाहिँ, ठुलो सिबी चाहिँ? अँ।
यो 25।
ए।
अस्ति ठुलो आएर गयो,
यो मास चाहिँ कसरी होला?
180।
यो सिबी कसरी दिनुभएको?
हजुर।
अँ, कति?
70।
यो चाहिँ
50 रुपियाँ पावा।
70 अरे।
50 रुपियाँ पावा।
60ले हुँदैन?
केजी लानुहुन्छ भने लानु न।
केजी चाहिँ लान्न, आधी चाहिँ लान्छु।
केजी नै लानुभएपछि हुन्छ क्या।
किनभने नि
धेरै लानुभयो हुन्छ भनेको नि।
धेरै त बिग्रिँदा रहेछ कि, त्यही भएर।
बिग्रिँदैन।
होइन, म एकजनालाई त वाक्कै लाग्छ नि त 1 केजी खाइरह।
कसरी लाने?
60ले दिनु न त ल, आधी केजी लान्छु।
लानु, कसरी लानु?
आधी केजी भयो?
हुन्छ।
कति हो?
भएको छैन, राख्नु। यो भइसकेको रहेछ। प्लास्टिक नै छैन। आधी केजी पावा।
अब तिमीले पो किनिदिने त, मैले किनिदिनु।
30 रुपियाँ होइन आधी केजीको?
अनि 60ले नि।
र त 30 रुपियाँ।
20 रुपियाँ, मैले 25 रुपियाँ।
कसरी दिनुभएको त्यो आलु सानो?
यो कसरी दिँदैछौ?
अँ।
35 होला हौ।
कसरी दिनु?
कसरी हो?
यो सानो आलु, सानो आलु।
30ले लानु, 30ले। कहाँ गइगयो त व्यापारी त? अनि म त यो लुङ्दिनँ एकछिन।
ए।
यति सस्तो।
त्यसो भए। कसरी दिनुभएको यो आलु?
यो 30ले दिएको। यो कति हो त यो?
अहिले एकछिनमा आउँछु होला। हुन्छ। कसरी दिनुभएको बज्यू यो आलु? हजुर? 30ले? 25ले हुँदैन?
हुँदैन, 40ले बेचेको आलु लास्टै दिने दाम 30ले गरेको।
हुन्छ।
कसरी हो यो टमाटरहरू?
लानु लानु, 30ले दिएको छ मैले, यता 40ले छ, त्यो 30ले हो।
हँ?
30 40।
30।
दरा दरा छ नि, हुने मुनि लिएर हिँडिहाल्नु।
अहिले फिर्केर आउँछु ल, एक राउन्ड उता नि।
किन उता जानलाई होला, लानु नि त्यसरी
होइन, ऊ पर पर नै सब्जी किनेर आउँछु के। ल ल ल। यो साग कति रुपियाँ मुठा दिनुभयो? कसको हो?
20 रुपियाँ मुठा लानु है।
इस्कुसको ऊ चाहिँ मुन्टा चाहिँ
त्यो पनि 20 रुपियाँ मुठा लानु।
15ले हुँदैन दुई मुठा 30 रुपियाँको। यो उता कोपी, उयो फुलकोपी चाहिँ कसरी, बन्दाकोपी चाहिँ कसरी दिनुभएको हो?
बन्दा 30ले। लानु हुने लानु है।
अहिले पर पुगेर आउनु पर्यो पहिला, के बोक्दै पुग्नु।
टोपी नाना, टोपी जन्मेको बच्चालाई टोपी 50को लैजाऊ। त्यो टोपी त लुगाको टोपी त हुँदैन त दिदी। यो 50को लैजाऊ। लुगामा किनेको टोपी त कहिल्यै हुँदैन, मेरो छोरीलाई चाहिँ भएन। ओ बहिनी, यस्तो गरेर लगाइदिनु ल नानीलाई लुगा, यस्तो यो तरिकाले खट्टाएरै। मैले अघि सिकाएँ नि यसरी।
कसरी दिनुभएको बाजे साग? कसरी दिनुभएको कोपी चाहिँ? खोइ नलैजाउँ होला हौ अन्त। के लिएर आउनुभएको?
लैजाऊ है सब्जीहरू गाउँलेले।
नलैजाउँ।
लैजाऊ लैजाऊ बुढाबुढी, चट्ट दुई एक पाउ मासुमा चट्ट मिसाएर खाऊ।
के लु भो,
अब यति छ बुढाबुढी भएर कस्तो
आलु अलिकति
मलाई मन पर्दैन हौ ज्योति दिदी।
के चाहिँ मन पर्दैन? हजुर, डल्ले नै थियो भाउजू, के अरे
इस्कस चाहिँ
कोपी लैजाऊ, सिबी लैजाऊ, कोपी चिप्ले भेन्डीहरू चिप्लो चिप्लो पारेर खाऊ।
सबै किरा बस्नु थालेछ। म त हेरेको थिइनँ, हिजो बेलुका पो गएको थिएँ, सबै टिपिसकेको रहेछ।
भो
कसरी सिमी?
भो भन्थ्यो अरे।
उता भेन्डी
ज्योति दिदी कहिले तपाईँले हाल्ने?
50 रुपियाँ किलो,
अब म धरान पुगेर यस्तो के मैले हालेर पनि अब कोही म हिँड्नुपर्छ अनि गडाङ गुडुङ गर्छ अनि राउटा लगिदियो भने गडाङ
50 रुपियाँ पावा, 50 रुपियाँ पावा।
कहाँ जाने?
गुडुङले म धरान एक हप्ता जति लाग्छ कि गएर आएर पछि डेली हुन्छ नि त घरमा। अनि अब मैले तिमीलाई लाएर त एकछिन एक दिन हेरेर के गर्छु?
कहिले गएर आउनुहुने धरान चाहिँ?
म 4 गते जान्छु होला शुक्रबार।
कसरी?
राम्रो 4 गते गएर त 15-16मा मात्रै आउने हो क्या।
50?
आउँदिनँ, स्कुल आएको छ, स्कुल नानीहरूको 2-3 दिनमा आइपुगिहाल्छु नि। अनि गाडाङ गुडुङ गर्छ, अनि फेरि मैले मारेर हिँड्नुपर्छ। अनि त्यो के गर्नु भन त, फोकटे पैसा खेर जान्छ जाँदैन है लोभी भन।
ठिक ठिक ठिक, तपाईँ लोभी हो, म मारिदिन्छु लाइन। म मारिदिन्छु लाइन गराङ गुरुङ गर्दा।
अनि चाबी लगाएको हुन्छ नि, तिमी चाहिँ कसरी मार्छौ?
सुँगुर चरा आउँदा दिन आउँदा त लाउँछ नि, खोलिदिनु हुन्छ होला त हो नि।
अनि तिम्रो बाजे दिउँसै गाडाङगुडुङ गर्छ, घरि राति, अनि के गर्छ भन त?
यो सिमी चाहिँ कसरी दिएको?
अनि त माथि 800ले 1000 रुपियाँले 3000 3500को राउटर उडाइदिन्छ अनि।
ल ल त्यसो भए।
त्यसो गरौँ ल, आएर म लाउँछु ल।
ल ल। ओके।
पासपोर्ट पनि फेरौँ कि क्या हो भन्दैछु।
कुन त तपाईँको विचार हो? खोइ उनीहरू
मेरो त टिप्नु त टिप्छ, अब तिमीलाई चाहिँ अलिक टिप्दैन भन्यो भने फेरौँ कि के गर्नु?
फेर्नु न अनि, खोइ टिप्दैन राम्रो, टिप्नु चाहिँ गएको गएकै गर्छ र पनि। अब त्यो कसले भए पनि चलाउँदै थिएँ। उधारको त खोइ उनीहरूकै पैसा लाएर चलाइरहेको छ त हौ, म त केही चाल पाउँदिनँ त।
भर्खर हो, भर्खर हो, भर्खर त्यही पनि रचनाले लगाइदिएको भर्खर, अहिले त फोनमै सुनेको सबै।
उसको छोरा छैन क्या अहिले त, काठमाडौँ गइरहेछ।
त्यो पनि फेर्नु त पर्यो होला नि त तिम्रो राउटर।
अँ फेर्नु फेर्नु फेर्नु। चलाउनु चाहिँ चलाएको हुन्थ्यो त्यो माथिल्लोपट्टिको बहिनीले, तर उनीहरूकै लगाइदिएको हुन्थ्यो क्या लाउनु चाहिँ, देख्थेँ हेर्नु चाहिँ।
अनि तिनीहरूको चाहिँ उहाँ अरूको चलाइरहेछ, लायो होला।
को अन्त कसरी लगाएको लाउनु चाहिँ त्यो चाहिँ थाहा भएन।
अरूको चलाइरहेछ। पवन हाम्रो मारो पनि पवन हुँदैन नलाग, पवन कामाले नि उनीहरूको राउटर गडाङगुडुङले हान्दैछ। अनि त्यसपछि चाहिँ फ्यात्रा फ्यात्रा भएर रचनालाई लगाइ मागेर रचनाले लगाइदिएको अरे।
ए उतापट्टिको चलाउँदै थिएछ नि कि क्या हो?
अँ, अनि त्यो उनीहरूको राउटर 2 दिन होला हौ बिग्रेर त्यो गडाङगुडुङले हानेछ नि त।
अँ
अनि के गर्दै कसो भन्दै थियो भाउजूले,
उतापट्टिकोलाई यतापट्टिलाई भेट्दैन, यतापट्टिकोलाई उतापट्टिकोले भेट्दैन, कुन त कसरी चलाइरहेको छ
त्यसो भन्दै थियो।
के थाहा, त्यो चाहिँ मैले पनि थाहा पाउनु सकिनँ। हाल्नु चाहिँ कसले हाल्थ्यो।
ल
ल ल ल त्यसो भए ल ल।
ल, म गएर आएर त ल।
कसरी दिनुभएको टमाटर दिदी?
आएन रहेछ कि क्या आज।
क्लास। ओ कति रुपियाँले दिनुभएको हौ यो आलु? नलैजाउँ होला हौ त्यसो भए त। कसरी दिनुभएको आन्टी त्यो कोपी?
औँसीले।
नि त। कसरी दिनुभएको कोपी?
हजुर।
60। आउनु पर्यो त्यसो भए।
बहिनी, डन्डेलको टमाटर लानु।
कसरी हौ?
55।
हो 13 पो भइसकेछ।